प्रधानमन्त्रीज्यूसँग तपाईँको
हुनुपर्ने हो, हुनुपर्ने हो।
के सोध्नुहुन्छ मान्यज्यू? प्रश्न के छ यहाँ प्रधानमन्त्रीज्यू?
थुप्रै छन्, थुप्रै छन्, अब थुप्रै छन्, त्यो दिन थाहा हुन्छ है।
के भन्न मिल्दैन आज थोरै?
नभनौँ, त्यो सस्पेन्स राख्नुपर्छ।
सिमानाको विषय त होला, त्यो बाहेक अरू केही छ मान्छे?
उठाइराखेकै कुराहरू हो, नयाँ त्यस्तो छैन केही पनि।
त्यो ग्यासको जनताले पाएका दुःखका विषयमा यसमा चाहिँ तपाईँहरूको प्रश्न चाहिँ छ कि छैन?
त्यस्ता कुराहरू, त्यस्ता कुराहरू त त्यो अब भइ नै हाल्छ, कमन कुराहरू हुन्छ। अरूले सोध्ने कुरामा रिपिट गरेर सोध्न मन लाग्दैन होइन, अरूले नसोधेको कुराहरू
मान्यज्यू, जो भारतका प्रधान सेनापति हिजो आउनुभयो त्यस सम्बन्धी केही कुरा राख्नुभयो तपाईँहरूले?
राखेका छैनौँ हजुर, राखेका छैनौँ।
किन आए के त्यसो भन्नुभयो?
अब होला केही, अब तपाईँको चाहिँ नि होइन डिप्लोमेटिक कुराहरू हुनसक्छ।
जस्तो मान्यज्यू, लेखा समितिमा एउटा कुरा उठेको छ, प्रहरी प्रमुखले वर्दी लगायतका कुरामा भ्रष्टाचार गरे भन्ने एउटा निवेदन पनि दर्ता भएको छ।
त्यो
यसमा चाहिँ चरम संस्कृति पार्टीको धारणा के हो?
प्रुफ, त्यो निवेदकले प्रुफ पनि लिएर आउनुहुन्छ होला नि, प्रुफ लिएर आउनुहुन्छ होला होइन, विदाउट प्रुफ त भन्नुभएको होइन होला भन्ने कुरा हो।
उहाँको त हाकाहाकी जुवारी नै पर्यो क्या समिति बैठकमा, सांसदको र महानिरीक्षकको, प्रहरी महानिरीक्षकको।
खोइ त्यसो नगर्दा हुन्थ्यो, त्यसो नगर्दा हुन्थ्यो होइन, त्यसो नगर्दा हुन्थ्यो। अलिक के अरे म्यासेज त्यति राम्रो गएन।
जस्तो अहिले पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो सञ्चार जगतमाथि सरकारले लाउन खोजेको अङ्कुश हो कि यसलाई अब सही गर्यो भन्नुहुन्छ कि कसरी हेर्नु भएको छ?
अब उहाँले के न्युज निकाल्नुभयो, त्यो न्युजको आधिकारिकता के हो होइन, यो विषयहरू पनि अब बुझ्नुपर्छ होला।
उपसभामुखकै उजुरीका आधारमा, अझ भनौँ गृहमन्त्रीलाई उहाँले स्वयं फोन गरेको आधारमा चाहिँ पत्रकार पक्राउ पर्नु भएको हो अरे के?
खोइ यो विषयमा मलाई त्यत्रो धेरै जानकारी छैन, जानकारी नभएको कुरामा म बोल्न चाहन्न।
सबैभन्दा धेरै रुष्ट चाहिँ उहाँ नै हुनुहुँदो रहेछ कि उपसभामुख हो उहाँदेखि चाहिँ किशोर श्रेष्ठदेखि
रुष्ट ए होला सायद होला, यो खोइ के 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 होला उहाँहरूको, खोइ के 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 कसले के लेख्नुभयो, म त्यस्तो फेरि त्यो मेरो विषयमा नै पर्दैन हौ, कसको के लेख्यो कसले के गर्यो भन्ने कुराहरू क्या, राष्ट्रिय कुराहरू गरौँ,
एकचोटि।
अब मान्यज्यू, जस्तो अहिले देशभर ग्यासको अभाव भनेर जसरी चर्चा भइरहेको छ, यो देखिन्छ पनि।
जनजीविकाका कुरा, जनताको कुरा गरौँ।
काठमाडौँमा सरकारले बाँड्ने भनेर ठाउँ ठाउँमा एउटा ग्यासको मेला जस्तै लगाएको छ। अनि उहाँहरूलाई सोद्धा, सत्ता पक्षकालाई सोद्धा यो पुराना दलहरूकै कारणले, पुराना दलहरूले यो हामीलाई चाहिँ विफल बनाउनलाई हो भन्ने भनिरहनु भएको छ।
त्यसो भन्नु हुँदैन, त्यसो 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 भन्नु हुँदैन, सरकारले त्यसो भन्नु हुँदैन।
खास कुरो के हो मान्यज्यू?
सरकारले एक्सक्युज होइन कम्प्लेन गर्नु हुँदैन, एक्सक्युज माग्नु हुँदैन। सरकारले त काम गर्ने हो नि त, रिजल्ट देखाउने हो। पुराना दलले त्यसो गर्न सकेन र त नयाँ दललाई भोट दिएको त त्यत्रो धेरै, अब त रिजल्ट आउनु पऱ्यो नि त, फेरि पुरानाले दोषी भने त फेरि कि त पुरानाले छोडिदिनु पऱ्यो होला, त्यो त फेरि होइन होला होइन अवस्था त।
यहाँलाई चाहिँ कतिको
माने
त्यसले गर्दा
ग्यास चाहियो भनेर
तपाईँले खानै खान नपाएको अवस्था हो ग्यास नभएर।
त्यो कतिपय दिनहरूमा त्यस्तो पनि छ, कतिपय व्यङ्ग्य पनि हो, त्यस्तो छ।
अनि तपाईँले त्यस्तो इङ्गित गरेर एउटा स्ट्याटस लेख्नु भएको।
होइन, नेपाली जनताले खानु नपाउनु भनेको मैले खानु नपाउनु हो नि। म त जनतासँगै हाँस्ने, जनता रुँदा जनताको आँसु पुछ्ने, सँगै रुने खालको मान्छे हो नि।
मान्यज्यूलाई कतिको फोन आउँछ ग्यास पाएन, ग्यास दिलाइदिनु पर्यो भनेर?
ए थुप्रो आउँछ नि, थुप्रो थुप्रो आउँछ। तर अब त्यो कुराहरू यहाँ अब एकचोटि उठाउने हो, बारम्बार उठाइराख्ने कुरा पनि भएन।
अनि के भन्नुहुन्छ, ग्यास के उपलब्ध गराइरहनु भएको छ? अब भोट त दिए आउँ जनताले।
त्यही हो, अब गर्नुपर्छ, त्यति गरौँ है। ल हस्, thank you.
अन्त्यमा यहाँ माननीयहरू चाहिँ हाजिर गर्दै टाप कस्ने परिपाटी भइरहेछ भनेर चाहिँ अस्ति भइरहेको थियो, के हो यो कुरा चाहिँ?
हाटा हो, हाटा
हाटा
हाटा चाहिँ यसको स्थिति चाहिँ प्रधानमन्त्रीज्यूले बसाउनुपर्छ, उहाँ आउनुपर्छ, एक दिन फुल बस्नुपर्छ होइन, हाम्रो रविजी बस्नुपर्छ सत्ता पक्षको होइन, त्यस पछाडि त्यो हो। किनभने ठुलो मान्छेले नै तपाईँको चाहिँ नि सिस्टम बसाउने हो नि त, त्यसले गर्दा
प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू बाँच्नुभयो,
होइन। त्यसो पनि नभनौँ, तर उहिलेको चलन रहेछ, त्यो परम्परा फेरि छोड्नु हुँदैन भन्ने पनि होला कि।
तपाईँहरूलाई चाहिँ कतिको लागु हुन्छ? तपाईँहरूले पनि त्यही कुरा सिक्नुभयो भन्ने आरोप लाग्छ, यसलाई कसरी खण्डन गर्नु?
होइन, सबैभन्दा धेरै हाजिर हुने त मै हो, संसदीय दलको नेता, पार्टीको अध्यक्ष म, सबभन्दा धेरै हाजिर हुने, सबभन्दा धेरै बस्ने पनि मै हो। फर्स्ट आउँछु त्यसमा चाहिँ, त्यो अघिल्लो रोमा नि धेरै बस्नेमा चाहिँ मूल्याङ्कन गर्ने भने नि फर्स्ट आउँछु
तर प्रश्नै
यहाँ फर्स्ट आउने धेरै हुन्छन्, फर्स्ट निक्लिने पनि धेरै हुने भयो क्या मान्छे।
पहिलो तस्बिर।
होइन।
तपाईँ कुनमा पर्नुभयो?
अघिल्लो रोमा पछाडितिर बस्ने त भइहाल्छ, पछाडितिर त छन् नि सांसदहरू अहिले पनि होइन।
यो हाटा गरेर भाग्नेहरूलाई चाहिँ तपाईँको पार्टीबाट तपाईँले कारवाही गर्नु पऱ्यो भने के गर्नुहुन्थ्यो?
यस्तो छ हौ, यो हाटा गरेर जुन हाजिर गरेर टाप दिनेहरूलाई चाहिँ त्यो हुन्छ नि सुविधा, त्यो सुविधा दिनु हुँदैन हौ।
भत्ता काटिदिने।
भत्ता काटिदिने,
त्यो कति त्यो time in and time out राख्ने, अनि त्यो मूल्याङ्कन गरेर मात्रै दिने क्या। कुरा कुरा हुनु भएन, त्यसो गर्नुपर्छ हौ।
भनेको पार्ट टाइम बस्नेलाई आधा दिने, 2000 आउँदा 1000 मात्रै दिने,
हो, त्यसो नगरी होला जस्तो लागेको छैन यहाँ यो। अब अहिले पनि सबै खाली छ,
खाली भइसक्यो।
सबै
बरु 2000 काट कि काट हामी चाहिँ जान्छौँ भन्ने पनि होला त।
खाली जस्तै छ, त्यस्तै त्यस्तै छ। अब अस्ति विधेयक टेबलै भएन होइन, आज पनि झन्डै त्यस्तै हुन्छ।
फिर्ता गयो।
ल ल त्यति भनौँ ल। हस्, thank you.
हस् हस् हस्।
Thank you.
तपाईँले चित्त बुझ्ने कुरा गर्नु तपाईँलाई।
हाटा हो कि यो हाटा मैले ल्याएको थिएँ कि।
होइन,
जहिले शास्ति पाएका
जहिले शास्ति पाए
एउटा कुरा के हो भने तपाईँको प्रश्न अनुसार चाहिँ खास गरेर चाहिँ हामीले सिकाएका होइनौँ। विगतमा चाहिँ हामीले गर्न नसकेको काम उहाँहरूले गर्नुहुन्छ भन्ने आउनुभयो, हामीले शुभकामना पनि दियौँ। प्रचण्ड बहुमत 2/3, यो मिश्रित निर्वाचन प्रणालीमा बहुमत पुग्दैन भन्ने चाहिँ जुन एउटा भाष्य थियो नि, नेरेटिभ थियो, त्योलाई पनि चिर्दै रिकर्ड बनाउनु भयो, 2/3 झन्डै पाउनुभयो। तर आम नागरिकको दायित्व, आम नागरिकलाई उहाँले गरेका बाचाहरू चाहिँ पुरा गर्न सक्नु भएन, उहाँ फेलियर हुनुभयो, जनअपेक्षा अनुसार काम भएन भन्ने त्यो प्रश्न हो। अब हाम्रो जिम्मेवारी जे छ त्यो बेला चाहिँ हामीले त धेरै कुराहरू गऱ्यौँ। अहिले त के छ भने पुरानाले गरेका कामहरूको शिलालेख उकेल्ने र आफ्नो राख्ने हामी गरेको हौँ भनेर चाहिँ देखाउने बाहेक कुनै पनि एउटा चाहिँ राष्ट्रिय गौरवका आयोजना योजनाहरू चाहिँ ल्याउन सकेको छैन।
भनेपछि तपाईँहरू फेरि हामी सत्तामा आयो भने जनताका यी समस्याहरू एकैछिन समाधान गरिदिन्छौँ भन्ने आँट हो तपाईँहरूको,
होइन, एकैछिन हामीले भन्या होइन, उहाँले चाहिँ हामीले चाहिँ जुन हाम्रो क्षमता छ, राज्यको क्षमता छ, हामीसँग जुन स्रोत साधन छ, त्यो स्रोत साधनका आधारमा राज्यको विस्तार नभएको पक्कै होइन।
के हो त त्यसो?
हामी यही काठमाडौँ 64देखि अहिलेसम्मको अवस्था हेर्ने हो भने यो झन्डै 20 वर्षमा कतिसम्मको परिवर्तन भएको छ। आम 77 जिल्लामा हेर्ने अवस्था पनि परिवर्तन भएको कुराहरू सर्वविदितै छ, जगजाहिर छ, त्यो भन्नु पर्दैन, कुनै छुमन्तर हुँदैन। उहाँहरूले छुमन्तर भनेर चाहिँ बाचा उहाँहरूले गर्नुभएको थियो, त्यो पुरा गर्न सक्नु भएन।
हस्, धन्यवाद।
नयाँ नयाँ मान्यज्यूहरूलाई
यस्तो अप्ठ्यारो त नहोस्।
मान्छे हाटो हो भन्नुभयो।
दादा सक्यो?
हजुर,
मान्छे नमस्कार, हाटो हो त्यही त होला नि।
हाँस्नुभयो है फेरि,
प्लिज ट्रोल हुने टाइपको क्वेसन नसोध्नु, त्यही हो।
ट्रोल चाहिँ नबनाउनु।
मान्यज्यू, बजारमा ग्यासको चरम अभाव छ, तपाईँको घरमा चुलो बलिरहेछ कि छैन? जनताको घरमा त चुलो निभ्यो अरे के
मेरो घरमा चुलो त बलेको छ, तर हाफ ग्यास चलिरहेको छ मेरो घरमा पनि।
पाइरहनु भएको छ?
सरकारले फुल ग्यास ल्याइसके होइन र मान्यज्यू, तपाईँकोमा चाहिँ हाफ नै रहेछ नि।
धेरै अगाडि नै लिएको होइन। यसो हो, अब आफूसँग अहिले हाफ ग्यास छ भने त किन अहिले मैले एक्स्ट्रा चाहिँ राख्नु होइन? किनभने अब कसैको चुलोमा त तपाईँलाई हाफ ग्यास पनि त छैन होला नि त। अब आफू मान्यज्यू छ भन्दैमा आफ्नो त्यो पदको दुरुपयोग गरे जस्तो फिल पनि हुन्छ नि त।
जनता लाइन बसिराख्दाखेरि तपाईँहरू चाहिँ लाइन बस्नु परेन?
होइन, मैले त धेरै अगाडि लिएको, अहिले मैले लिनु परेकै छैन। अनि अब अहिले सरकारको तर्फबाट चाहिँ फुल ग्यास चाहिँ उपलब्ध भइसकेपछि पनि मैले चाहिँ त्यो हाफ ग्यास चलिरहेको छु, सो एक्स्ट्रा मैले ल्याएको चाहिँ छैन।
यो किन अभाव भइरह होला? यो किन सरकार?